नमस्ते सम्पूर्ण दर्शक महानुभावहरूमा जति पनि मलाई अहिले हेर्दै हुनुहुन्छ, आशा छ तपाईहरुको दिन सुखमय छ अनि तपाईहरु खुसी हुनुहुन्छ। आजको भिडियोमा मैले चाहिँ यस्तो विषयवस्तु समावेश गरेको छु जुन अति नै उपयोगी छ। धेरैलाई चाहिँ अहिलेसम्म पनि के कुराको थाहा छैन भने फेसबुकमा एडभर्टाइजमेन्ट कसरी गर्ने होला भन्ने कुराको बारेमा चाहिँ धेरैलाई चाहिँ जानकारी नभइरहेको मैले पाउँछु। त्यो भएको कारणले गर्दाखेरि आजको विषयवस्तुमा मैले यो भिडियोलाई समावेश गर्न महत्त्वपूर्ण ठाने, त्यो भएर यो भिडियो चाहिँ तपाईहरुमाझ ल्याएको छु। फेसबुकबाट चाहिँ विभिन्न चाहिँ तपाईको फेसबुकमा के भइरहेको हुन्छ भने यो साडी यति रुपियाँको, यो चाहिँ मोबाइल यति रुपियाँको, यो ज्याकेट यति रुपियाँको, अनि यो चाहिँ इलेक्ट्रिकल आइटम यस्तो अथवा विभिन्न चाहिँ यो घर बिक्रीमा भनेर तपाईको पेजको जुन फेसबुक छ त्यसको माथि चाहिँ स्पोन्सर भनेर तपाईको फेसबुकमा आइरहेको हुन्छ, जबकि तपाईले त्यो पेज लाइक गरिराख्नु भएको हुँदैन, तर पनि तपाईकोमा चाहिँ आइरहेको हुन्छ। त्यो किन आउँछ भन्दा जुन चाहिँ सेलर हुनुहुन्छ उहाँले चाहिँ फेसबुकमा चाहिँ पैसा तिरेर फेसबुकको चाहिँ विभिन्न स्थानमा चाहिँ कुन कुन स्थानमा चाहिँ उहाँले एडभर्टाइज चाहिँ दिन खोज्नुभएको हो, कुन एजलाई चाहिँ दिन खोज्नुभएको अथवा कुन जेन्डरलाई दिन खोज्नुभएको, उहाँले जेन्डर सिलेक्ट गरेर चाहिँ जुन एडभर्टाइज चाहिँ फ्ल्यास गर्नुभएको हुन्छ, रन गर्नुभएको हुन्छ। त्यो कारणले गर्दाखेरि हाम्रो जुन फेसबुक, हामी जुन फेसबुक चलाउँछौँ, फेसबुक चलाउँदा चाहिँ स्पोन्सर भनेर त्यहाँ आइरहेको हुन्छ। र फेसबुकबाट विज्ञापन गर्नलाई धेरै चाहिँ मेरो पेजको लाइक कमाए, पेजको लाइक कसरी बढाउने होला, फेसबुकमा एडभर्टाइज दिने चाहिँ एउटा तरिका हुन्छ अरे, त्यो कस्तो तरिका होला, अथवा मेरो चाहिँ कुनै पनि सामान फेसबुकबाट बेच्नुपर्ने थियो त्यसलाई एडभर्टाइज कसरी गर्ने होला भन्ने जस्ता विभिन्न किसिमका चाहिँ कौतूहलता हुन्छन्, तर चाहिँ जानकारी नभइरहेको हुनसक्छ। यसमा चाहिँ के छ भने नेपालको कुनै पनि ब्याङ्कको कार्डबाट चाहिँ फेसबुकमा चाहिँ पेमेन्ट चाहिँ हामी गर्न सकिँदैन र नेपालको विभिन्न जुन साथी अथवा संस्थाहरूमा चाहिँ विदेशको कार्डबाट चाहिँ बुस्ट गरिदिने अथवा फेसबुकमा चाहिँ एडभर्टाइज चाहिँ रन गरिदिने गरिराख्नु भएको साथीहरू हुनुहुन्छ। यदि तपाईँको सर्कलमा चाहिँ अथवा कसैलाई सोध्नुभयो बुझ्नुभयो भनेदेखि चाहिँ उहाँहरूले भनिदिनुहुन्छ तपाईँलाई फेसबुकमा चाहिँ एडभर्टाइज रन गर्नको लागि उहाँहरूले मद्दत गर्नुहुन्छ र उहाँहरूले हाम्रो एडभर्टाइज चाहिँ फेसबुकमा रन गरिदिनको लागि चाहिँ हामीले जसलाई चाहिँ फेसबुकमा एडभर्टाइज चाहिँ गरिदिनुहोस् भनेर भनेका छौँ उहाँलाई फेसबुक पेजमा चाहिँ एडभर्टाइजरको रोल अथवा एडमिनको रोल अथवा चाहिँ एडिटरको रोल दियौँ भने मात्र उहाँले चाहिँ हाम्रो फेसबुक पेजलाई चाहिँ एडभर्टाइज गरिदिन सक्नुहुन्छ। हाम्रो फेसबुक पेजमा चाहिँ एडभर्टाइज गर्नुभन्दा पहिला उहाँले चाहिँ उहाँसँग भएको जुन विदेशी कार्डहरू छ, डलरको कार्ड, त्यो कार्डको डिटेल चाहिँ तपाईँले चाहिँ पेजमा चाहिँ इन्ट्री गर्नुभयो भनेदेखि चाहिँ त्यो कार्डको डिटेल अनि पछि कति मूल्य बराबरको चाहिँ तपाईँले फेसबुकमा विज्ञापन बजाउने हो, कुन कुन विज्ञापन चाहिँ गर्ने हो, कुन कुन स्थानको लागि चाहिँ तपाईँले विज्ञापन गर्ने हो, कुन महिला अथवा पुरुषको लागि विज्ञापन गर्ने हो, कुन एजको महिला अथवा कुन एजसम्मको पुरुष अथवा कति एजदेखि कति उमेरसम्मको चाहिँ मान्छेहरूलाई चाहिँ टार्गेट गरेर विज्ञापन गर्ने हो, त्यो सबै सिलेक्ट गरेर तपाईँले उहाँलाई भन्नुभयो भने त्यो अनुसार उहाँले सिलेक्ट गरेर के गरिदिनुहुन्छ, तपाईँको विज्ञापन चाहिँ बजाइदिनुहुन्छ। फेसबुक पेजमा विज्ञापन गर्नको लागि यदि तपाईँको इन्डियाको कमर्सियल ब्याङ्कहरूको कार्डहरू प्रयोग गर्नुभयो भने पनि त्यसबाट चाहिँ विज्ञापन गर्न सकिन्छ र इन्डियामा चाहिँ तपाईँको जीएसटी तिर्नुपर्ने हुन्छ, त्यो कारणले थोरै महँगो पर्न जान्छ। र विभिन्न साथीहरूले चाहिँ जुन पेपालहरू लगायत भिजा कार्डहरू, जुन विदेशको भिजा कार्डहरू छ त्यसबाट पनि फेसबुकमा एडभर्टाइज रन गरिदिनुहुन्छ। नेपालको ब्याङ्कबाट चाहिँ नेपालको जुन गभर्मेन्ट पोलिसी अनुसार नेपालको पेमेन्ट बाहिर नजाओस् भन्ने उद्देश्य हो अथवा के कारणले गर्दाखेरि हाम्रो ब्याङ्किङ कार्डहरूबाट चाहिँ फेसबुकमा एडभर्टाइज रन हुँदैन। विदेशी कार्डहरूबाट पनि फेसबुकमा चाहिँ एडभर्टाइज रन गर्नु त्यो अवैधानिकता भए तापनि त्यो भइरहेको छ। र तपाईँहरूले यदि सर्कलमा चाहिँ फाइन्ड आउट गर्नुभयो भने चाहिँ कसले फेसबुकमा एडभर्टाइज गरिदिन्छ भन्नुभयो भने चाहिँ फेसबुकमा एडभर्टाइज गर्ने विभिन्न साथीहरू पाउन सक्नुहुन्छ, उहाँहरूले तपाईँको फेसबुकमा एडभर्टाइज गरिदिनुहुन्छ। फेसबुकमा एडभर्टाइज कसरी गर्ने अथवा यसको बारेमा कुनै पनि जिज्ञासा अथवा प्रतिक्रिया अथवा तपाईँलाई अन्य धेरै कुराहरू बुझ्ने मन लागेमा तपाईँले मेरो कमेन्ट बक्समा गएर मलाई चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ अथवा मेरो दिएको इमेल एड्रेसमा चाहिँ मेल गर्न सक्नुहुन्छ। यदि तपाईँहरूले चाहिँ मलाई कसरी हो भनेर अथवा के हो भनेर जुन तपाईँले बुझ्न खोजेको कुरा छ मलाई मसम्म समक्ष आयो भने कमेन्ट अथवा इमेलबाट आयो भने म तपाईँहरूलाई चाहिँ इमिडिएटली चाहिँ प्रतिक्रिया दिनेछु। आजको भिडियो कस्तो लाग्यो? यदि तपाईहरुलाई भिडियो मन पर्यो भने सब्स्क्राइब बटन र साथमा रहेको नोटिफिकेसन बेल आइकन दबाइदिन नबिर्सनुहोला। फेरि अर्को भिडियोमा भेट हुनेछौँ, तबसम्मको लागि नमस्ते, शुभ दिन।